अब हामी करिब करिब लेकतिर पुग्न लागेका छौँ। अब यार्सा गुम्बा पाउने ठाउँ नजिक नजिक पुग्न लागेका छौँ। नेपालको भन्दा नि विश्वकै राम्रो यार्सा गुम्बा पाउने ठाउँ डोल्पाको हामी ठाँके लेकमा पुगिसकेका छौँ। हेर्नुहोस्, यो चाहिँ पाल हाल्ने दृश्य हो। हेर्नुहोस् पाल, हेर्नुहोस् वरिपरि पुरै कुइनाले ढाकिरहेको छ।
कुहिरो कुहिरो
अब यो पाखामा यार्सा गुम्बा पाउँछ, त्यहाँ आज बन्द छ, 2-3 दिनपछि खोल्छ। अब हामी चाहिँ करिब करिब लेकतिर पुगिसकेका छौँ। अब आधा घन्टामा हामी यार्सा गुम्बा टिप्नेछौँ। अब हेर्नुहोस् अति नै गाह्रो छ अक्सिजनको कारणले। हेर्नुहोस् अक्सिजन पाउँदैन यहाँ, बोट बिरुवा छैन।
मैले 15 वर्ष 15-20 अझ पछि रहन्छ।
ल हेर्नुहोस् अति नै गाह्रो भइरहेको छ यहाँ हामीलाई अक्सिजन कमीले गर्दा। हेर्नुहोस् यहाँ बोट बिरुवा केही पनि छैन। हेर्नुहोस् यो चाहिँ खासै यो देखेको छ नि, यसलाई पिर्से पनि भन्छ, यसलाई चियामा हालेर खानु पनि मिल्छ। यति नै इलाममा पाउँछ नि चिया, त्योभन्दा नि अर्ग्यानिक चिया हो यो।
हर्बल टी, हर्बल टी।
त्यो भनेको मान्छेले गरेको, यो भनेको नेचुरल वनमा उम्रेको चिया हो। हेर्नुहोस् अति नै राम्रो हुन्छ यो, यहाँ अर्ग्यानिक चिया भनिन्छ।
अग्रानी।
हेर्नुहोस् यो खाएपछि लेक फेरि लाग्दैन, अति नै अति नै गाह्रो छ। हेर्नुहोस् यहाँ लेक लागेर हेर्नुहोस्। आइया,
औषधि छैन, अर्को छैन, मरुभूमि भयो।
अरू के छ भतिज, ठिक छ होइन?
ए काका भतिजको भेटघाट अनि रामकलीको भेटघाट, पसिना कार्यक्रम पुरै आमा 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 खतम छ जिन्दगी।
हामी अहिले विश्वकै राम्रो यार्सा गुम्बा पाउने ठाउँ ठाँके लेकमा छौँ होइन, डोल्पाको होइन।
हजुर हजुर,
हामी केही छिनपछि अब यार्सा गुम्बा टिप्नेछौँ होइन।
त्यही हो काका, ठिक छ।
आज हान्ने यार्सा गुम्बा पछि साथी होइन, मजाले।
ए रन्काउने हो।
हेर्नुहोस् यहाँ नजिकै थाला गाउँको मान्छे आएको छन्, पारि थाला गाउँको मान्छेहरू। यी यार्सा गुम्बा टिप्ने। अब माथि रसिद काट्छन्, नकाटेको मान्छेलाई काटेको मान्छेलाई हेर्नुहोस् चेक गर्दै छोड्छन्। यी आहा अति नै सुन्दर ठाउँ छ गाइज। एकचोटि हजुर पनि यहाँ यार्सा टिममा आउनु होला, सक्छौ भने कहिले। आहा सकभर त तराईमा बस्ने मान्छेलाई यहाँ गाह्रो पनि होला है। आहा चिया चिया
यो काका अझ तल 10 मिनट छ, अझै कति 100 मिटर टाढै हुनुहुन्छ, उहाँ तलै छन्।
हामी त केही नभए 2 घन्टा हिँडेर आयौँ होइन।
2 घन्टा
यी उता त्यो कुहिरो लागेको ठाउँबाट हेर्नुहोस्, त्यो जुन कुहिरो लागेको ठाउँबाट हेर्नु हिँडेर आयौँ। हेर्नुहोस् त्यहाँ चाहिँ हाम्रो पालाले अति नै गाह्रो छ। हेर्नुहोस्
हुने ठाउँमा
ज्यानको बाजी थापे नै आउनुपर्छ। यी सानो सानो बाबुहरू, यी हेर्नुहोस् हाम्रो दाजुको बाबु छ र होइन, बाबुले पनि पाउँछ नि यारसँग होइन बाबु?
लेक लाग्यो यार।
ए पहिला पनि आयो भने बाबु, सानो सानो बाबु हेर्नु न, स्कुलै बन्द गरेर यहाँ यार्सा गुम्बा टिप्न आउँछन्। शिक्षकहरू शिक्षिकाहरू लगायत विद्यार्थीहरू पनि सबै यार्सा गुम्बा टिप्न आउँछन्। हेर्नुहोस् यहाँ। आहा हेर्नुहोस् हाम्रो साथी यहाँ कहाँबाट आउनुभयो साथी?
म चाहिँ रुकुम पश्चिम।
ओ रुकुमबाट आउनुभयो है यार्सा टिप्न। पहिला पनि आउनुभयो?
पहिले पनि आएको।
पहिला पनि पाउनुभयो होला होइन?
एकदमै गाह्रो छ, अक्सिजन कम भएको कारणले हिँडडुल गर्न एकदम असहज फिल भइरहेको छ र यार्सा गुम्बाको लागि धेरै मिहिनेत गर्नुपर्छ, धेरै अग्लो हिमालमा चढ्नुपर्छ।
गाह्रो छ अवस्था, गाह्रो छ हेर्नुहोस्। हजुर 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 गाह्रो छ होइन यार्सा गुम्बा टिप्नलाई। मान्छेले भन्छ होइन सजिलो तपाईँको मकैबारीमा पाउँछ भन्छ, तराईको मान्छेले के भन्छ मकैबारीमा यार्सा गुम्बा पाउँछ भन्छ, हाँसो लाग्छ। गाह्रो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, यस्तो ठाउँ छ है साथीहरू। हेर्नुहोस् यति गाह्रो कठिनाइमा यार्सा गुम्बा टिप्न सजिलो छैन, गाह्रो छ हेर्नुहोस्। तराईको मान्छेहरूले भन्छ हामीलाई।
भ्लग नाम के हो सर तपाईँको?
हेर्नुहोस् दिदीबहिनीहरू हेर्नुहोस्, बुढी बुढी आमाहरू पनि आएछन्। आया
60 वर्षदेखि माथिका भन्दैन हौ तिमी।
60 वर्षसम्मको मान्छेहरू पनि आउँछन् हेर्नुहोस्, सानो सानो बच्चा पनि आउँछन् हेर्नुहोस्, 5-6 वर्षको बच्चाहरू त तल पालमा बसेका छन्।
खोजी चलाउने गर्नु पर्दा
ए हेर्नुहोस् यपार चौरी गाई, हेर्नुहोस् चौरी गाई, यी हाम्रो लेकतिरको चौरी गाई हेर्नु त। आइया अक्सिजनलाई अलिक गाह्रो भइरहेछ यहाँ चौरी गाई है। यो चाहिँ चरिरहेछ, त्यो चौरी गाई हो, लेकतिरको चौरी गाई है हाम्रो।
तिमी दुवैजना एउटै हो।
हेर्नुहोस् नेचुरल पानी, शुद्ध पानी बगिरहेछ, अति नै राम्रो पानी। यो चाहिँ हिउँको पानी है। हामी चाहिँ विश्वकै सबैभन्दा राम्रो यार्सा गुम्बा पाउने ठाउँमा पनि छौँ र नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पामा। हेर्नुहोस् अति नै राम्रो ठाउँ छ। यहाँ चाहिँ अति नै राम्रो यार्सा गुम्बा पाउँछ। हामी यहाँ ठाँके लेकमा छौँ। यहाँ चाहिँ वन त 50-60वटा वन पनि छन्। हेर्नुहोस् यसरी नै हिँडिरहेका छन् मान्छेहरू। अति गाह्रो भइरहेछ यहाँ, अक्सिजन पाउँदैन यहाँ। अब हेर्नुहोस् हामी चाहिँ यहाँ अब रसिद काट्ने ठाउँ, रसिद काट्छ अस्ति 3-4 दिन अगाडि रसिद काटिसक्यौँ हामीले। त्यहाँ चाहिँ काटेको मान्छेलाई छोड्ने, नकाटेको मान्छेलाई फेरि काट्ने मान्छेहरू यहाँ जम्मा भइरहेछन्। हेर्नुहोस् रसिद काट्ने ठाउँ, हामी त्यहाँ नजिक जाँदैछौँ। हेर्नुहोस् अब अति नै गाह्रो भइरहेछ यहाँ। बाबु बिस्तारै बिस्तारै हिँड है, बाबु लोटला है, बाबु लोटला, लोटेन सिधै खोला जान्छ, चिप्लिएर मान्छे सिधै जान्छ खोलामा। हाइ हाइ हाइ, लेक लागेर खत्तम भयो हो। यो साल अलि हिउँ रहेनछ। हिउँ चाहिँ अलिकता यो डाँडा मात्रै छ, हिउँ खासै टन्नै हुन्थ्यो। हेर्नुहोस् यहाँ खोलामासम्म पुरा हिउँै हिउँ हुन्थ्यो, अहिले हिउँ खासै छैन है। पहिलेको अहिले हिउँ छैन। हेर्नुहोस् हेर्नुहोस् आधी मान्छे हेर्नुहोस्, यो गाउँको मान्छेहरू त्यहाँबाट आउँछन् भने हेर्नुहोस् उता पाला लिएर आएको मान्छेहरू, आधी मान्छे हेर्नुहोस् यो ठाउँबाट आइरहेछन्। हेर्नुहोस् हामी अब यहाँ रसिद चेक गर्ने ठाउँमा आइसकेका छौँ। मान्छेहरू थोरै नै जम्मा भइरहेछन्, आधी मान्छे तल आइरहेछन्। हामी खासै धेरै नै अगाडि आयौँ, अरू मान्छेहरू तल तल पछाडितिर आइरहेछन्। हेर्नुहोस् रसिद चेक गर्ने ठाउँ, काटेको मान्छेलाई जान्दिनँ, नकाटेको मान्छेलाई फेरि काट्ने ठाउँमा आइसकेका छौँ। हेर्नुहोस् मेन ठाउँमा। ए अब चाहिँ रसिद काटेको मान्छेहरू माथितिर गएका छन्, रसिद नकाटेको मान्छे तलतिर आइरहेछन्। ए चेकिङ भइरहेछ है। ए हेर्नुहोस् मेरो चाहिँ रसिद चेक हुँदैछ।
मेरो नाम राजन बटौला।
राजन बटुवाल, राजन बटुवाल, त्यही नै हो मेरो रसिद।
रसिद काटिसक्यो।
काटिसक्यो हो? हजुर हजुर काटिसक्यो। यी मेरो रसिद चेक भइसक्यो है।
भइसक्यो चेक।
यी यो चाहिँ मेन चाहिँ यस्तो यो रसिद यस्तो चेक हुनुपर्छ। यी यस्तो रसिद काट्नुपर्छ है। ए रसिद काट्नुपर्छ यस्तो है। ए सबैले रसिद काटेपछि जान पाए। हेर्नुहोस् रसिद नकाटे मान्छेले यहाँ जानै पाउँदैन। हेर्नुहोस् हेर्नुहोस् सबैले रसिद काटेर मात्रै जान पाउँछ, न जानै पाउँदैन। हेर्नुहोस् यहाँ। ए हेर्नुहोस् यहाँ चाहिँ हाम्रो भतिज रेडी भइरहनु भएको छ, कतिखेर छोड्छ र दौड्छौँ भन्छ नि। यहाँ त पुरै दौड्नुपर्छ है, यहाँ पुरै मान्छेहरू पुरै जम्मा भइरहेछन्, थोरै मान्छे आइरहेछन् यहाँ त। अनि मान्छे त यहाँ तपाईँको 3000 4000 मान्छे जम्मा हुन्छन् यहाँमा, थोरै मान्छे आइरहेछन्। हेर्नुहोस् अहिले, हेर्नुहोस् मान्छेहरू अब करिब करिब 100 जना जति पुगेका छन्, 3-4 हजार मान्छे पुग्छन् यहाँ। मान्छेहरू तल आइरहेछन्, हामी त खासै धेरै अगाडि आइरहेको थियौँ, बिहान 3-4 बजे उठेर आयौँ। हेर्नुहोस् मान्छेहरू अलिक कममै आइरहेछन्। हेर्नुहोस् हेर्नुहोस् अति नै गाह्रो छ। हेर्नुहोस् यहाँ